नमस्कार। आज म मन भनेको के हो भन्ने विषयमा केही भन्न गइरहेको छु। हाम्रो इच्छाहरू, चाहनाहरू र कामनाहरूको समूहलाई मन भनिन्छ। मन तीन क्षेत्रमा घुमिरहेको हुन्छ। एउटा भूतकालको क्षेत्रमा, विगतका कुराहरूमा, वर्तमानमा र भविष्यमा घुमिरहेको हुन्छ। यो मन एकदमै चञ्चल छ। एक सेकेन्डमा कहाँ पुग्छ कहाँ पुग्छ। शरीर यहीँ छ तर मन अमेरिका पुगिरहेको हुन्छ, अस्ट्रेलिया पुगिरहेको हुन्छ, अन्य अन्य ठाउँमा पुगिरहेको हुन्छ। त्यही भएर साधारण मान्छेहरूको मन चञ्चल हुन्छ, तर एकदम योगमा विशिष्टता प्राप्त गरेका मान्छेको मन चाहिँ चञ्चल हुँदैन भनिन्छ। श्रीमद् भगवद् गीतामा मनको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई थुप्रै कुराहरू भन्नुभएको छ। किनकि अर्जुन सुरुमा युद्ध मैदानमा गएका थिए, तर केही समयपछि आफ्नै मान्छेहरूलाई कसरी मार्ने भन्ने सोचेर आफ्ना हात हतियारहरू सबै फ्याँकेर सन्यास लिन खोजेका थिए। त्यसै बखतमा भगवान श्रीकृष्णले युद्ध किन गर्नुपर्छ, मन कसरी परिवर्तन भयो युद्ध गर्दिन भनेर भन्ने सम्बन्धमा सन्देश दिनुभएको छ। मनको बारेमा हामी पनि भन्छौँ कि फलानुको मन त सफाइ छैन, स्वार्थी छ, खोटो छ, मन कालो छ भन्छौँ। जे कुराहरू बोलिरहेको छ देखावटी मन बनाएको छ भन्छौँ। त्यसैले मनलाई व्यवस्थापन गर्नु ठुलो युद्ध जित्नु बराबर हो। मनले नै हामी कस्तो बन्ने भन्ने कुरा मार्ग निर्देशित गर्दछ। मन स्थिर भयो भने हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। जसलाई स्थिर मनलाई हामी भन्छौँ सुरमा रहेको, उसले जे गर्दा पनि राम्रो गर्छ, किनकि कुनै कुराहरू बिर्सिएको हुँदैन। मन अस्थिर भयो भने धेरै साना साना कुराहरूमा पनि धेरै कुराहरू बिर्सिन्छ, काम गर्न सकिँदैन, चञ्चल हुन्छ। असुर भनेको नै सुरमा काम नगर्नु। सुर भनेको देवता, जसले सुरमा काम गर्छ ऊ देवता नै हो। हामीमा जब असुरपन उत्पन्न हुन्छ त्यही नै हो राक्षस भनेको, किनकि राम्ररी काम गर्न सक्दैन। अनि राम्ररी काम गर्न नसकिसकेपछि हामीमा चिन्ता बढ्छ। चिन्ताको मूल स्रोत नै मन अस्थिर हुनु हो। चिन्ताको कारणबाट नै हाम्रो शरीरमा पनि रोगहरू धेरै उत्पन्न हुनुको कारण एउटा चिन्ता पनि हो। धेरै मध्येमा बाहिर कोही मान्छे हाँसिरहेको पनि हुनसक्छ, हेर्दाखेरि ऊ एकदम शान्त जस्तो लाग्छ, मन स्थिर जस्तो लाग्छ, तर त्यो नहुन पनि सक्छ। भित्र ऊ पीडै पीडामा पनि हुनसक्छ, भित्र रोइरहेको पनि हुनसक्छ। हिजो त असल व्यवहार थियो, राम्रो राम्रो काम गर्थ्यो, आज किन यस्तो भयो, के भयो भन्छौँ नि हामी, किनकि मन परिवर्तन भयो। हिजो जे भन्थ्यो त्यही गर्थ्यो, मन स्थिर थियो, तर आज मन स्थिर भएन। त्यही कारणबाट जे भन्छ अब उसले त्यही गर्न सक्दैन। र मनलाई स्थिर बनाउने एउटा साथीभाइको सङ्गतले पनि उसको मन कसरी हिँडिरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ। उसको संस्कार, उसको कामको प्रकृतिले पनि उसको मन कस्तो छ भनेर भन्न सक्छौँ। हामीले मनलाई बुझ्नु अत्यन्त महत्त्वपूर्ण कुरा छ। यसै सन्दर्भमा सत्य कुरामा घटेको एउटा घटना भन्न गइरहेको छु। दुई दाजुभाइ एक आपसमा मिल्थे। केही समयपछि छुट्टिनको लागि भनी मालपोत कार्यालयमा गए। मालपोत कार्यालयमा कसरी छुट्टिने भन्ने सन्दर्भमा सुरुमा नै निर्णय गरेका थिए। सबै कागजपत्रहरू पेश गरे र जहाँ जहाँ हस्ताक्षर गर्नुपर्ने थियो त्यहाँ त्यहाँ हस्ताक्षर गरे, लाल पूर्जा बनाए। सबै काम भाइले गरेका थिए, आफ्नो नातेदार लिएर गएका थिए, जसले मालपोतका मान्छेहरूलाई चिन्दथे, दलाली काम गर्थे। 7-8 वर्षपछि दाइले आफ्नो जग्गा व्यवस्थापन गर्छु भनेर नापी लिएर गए। नापी लिएर जाँदा त दाइको जग्गाको परिमाण त बराबर थियो, तर भाइको जग्गा भएर जानु पर्थ्यो, बाटो पनि थिएन। राम्रो जग्गाहरू जति रोडको भागको जग्गा जति जम्मै भाइको नाममा थियो, दाइको नाममा भएन, गरिएको थिएन। अनि यो यस्तो पो भएको रहेछ भनेर दाइले भाइलाई सोद्धा त्यो बेलामा पढेर हस्ताक्षर गरेको होइन भनेर भाइले दाइलाई जवाफ दिए। भनेपछि यहाँ भाइको मन कस्तो थियो भनेर बुझ्न सकिन्छ। भाइलाई अब धेरै गाह्रो परेको रहेछ भन्ने कुरा बुझेर दाइले अझ यस्तो भयो उस्तो भयो भनेर अगाडि नबढेर अझ केही जग्गा पनि चाहिन्छ भने म दिन्छु भनेर भाइलाई नै प्रस्ताव गरे। भनेपछि एउटाले गल्ती गर्यो भनेर भन्दैमा अर्कोको मन पनि गल्ती नै गर्छ भन्ने पनि हुँदैन रहेछ। यो कुराहरूले अगाडि बढ्ने बाटोलाई पनि राम्रो बनाइदिएको छ। यो एउटा सत्य घटनामा आधारित घटना यहाँ मैले भनेको हुँ। मनको बारेमा अहिले ट्रम्पको मन कस्तो भएको छ हेरौँ त। अर्काको देशभित्र पसेर आक्रमण गरेर बेडबाटै राष्ट्रपतिलाई लिएर गए। फेरि त्यहाँको जनताको मन कस्तो भयो? फेरि त्यहाँ कुनै अमेरिकाप्रति कुनै विरोधी भावना देखाएनन्, झन् उत्सव मनाए। जनताको मन किन त्यस्तो भयो त्यहाँ आफ्नो देशको राष्ट्रपतिलाई बेडबाटै उठाएर लैजाँदा? ट्रम्पले फेरि तुरुन्तै डेनमार्कको ग्रिनल्यान्ड लिनको लागि म आक्रमण गर्छु भन्ने प्रस्ताव समेत राखेका छन्। भनेपछि एउटा नेता कस्तो हुनुपर्छ, यस्तो नेताले संसारलाई कतातिर लैजान्छ भन्ने कुरा देखाउँछ। त्यसैले घर, परिवार, समाज, राष्ट्रमा हरेकको मन चिन्नु अत्यन्तै आवश्यक छ। धन्यवाद।